नमस्कार सबैलाई। आज फेरि हामीले अर्को टपिक लिएर आइसकेको छौँ। हाम्रो आजको टपिकको टाइटल छ नो ब्रेनर बायस। भनेको चाहिँ मैले मेरो यो प्राइभेट ग्रुपबाट पनि अलिअलि निहाल्दै गएको थिएँ। के छ भन्दाखेरि कतिपय मान्छेहरू विदेशमा हुनुहुन्छ, कतिपय मान्छे कामको व्यस्तताले गर्दा धेरै रिसर्च गर्न टाइम हुँदैन उहाँहरूसँग। त्यसकारण मैले चाहिँ यो अब के हो भने म पहिल्यै भनिदिन्छु, यो कुराहरू चाहिँ मेरो लागि दुईवटा कुरा चाहिँ वाहियात हो। एउटा भनेको यो इन्डिकेटर, अर्को भनेको डाइनामिक ट्रेन्ड लाइन, होइन। यो कुरो मैले गरिसकेको छु। तर नो ब्रेनर बायसको लागि चाहिँ आज फेरि मैले दुईवटा इन्डिकेटर युज गरेर देखाउँदैछु। किन भन्दा यसमा अब यति युज गर्नुभयो भने हजुरको यो अरू केही दिमाग लाउनु नै परेन, यो राजनीति जेसुकै होस् त्यो जेसुकै होस्, जस्ट एउटा सिस्टममा चल्ने हो। यो चाहिँ के भयो भन्दाखेरि टोटल सिस्टम बेस्ड ट्रेडिङ भयो कि तपाईँले एउटा मान्छेलाई सिकाइदिनु भयो भने उसले पनि गर्न सक्छ, यो खालको भएन। भनेपछि यसमा पक्कै नै रिजल्ट त अलिक कमै आउला है। अब यता अब जो मान्छेले फुल रिसर्च गरेको छ, उसलाई आर्थिक गतिविधिको हेक्का छ होइन, यो हप्ताको उसले बायस पनि क्लियर छ, र जो मान्छे जस्ट इन्डिकेटरमा रिलाइ भएर बसेको छ, दुइटाको रिजल्ट त पक्कै फरक आउँछ। तर पनि प्रफिटेबलमा चाहिँ राख्छु, यसको ग्यारेन्टी चाहिँ म लिन्छु। अनि अर्को क्वेसन छ होइन, प्राइभेट ग्रुप पैसा तिरेर हो कि होइन कि होइन, यो कुरा चाहिँ पहिल्यै क्लियर हुनु होला। यहाँ मैले लाखौँको कन्टेन्ट चाहिँ युट्युबमा फ्रीमा दिने, अनि त्यो 2-3 हजार 4-5 हजार एउटा ठाउँ उठाएर मलाई केही हुनेवाला छैन है। त्यसकारण यो प्राइभेट ग्रुप भनेको फ्री ग्रुप हो। यो ग्रुप चाहिँ मैले किन बनाएको भन्दा मलाई हरेक 3 महिनामा 5वटा प्रफिटेबल निकाल्न छ यो ग्रुपबाट, तब त म ट्रेनर हो, नभए त के अस्तित्व है। त्यो कारणले मैले यो ग्रुप बनाएको हो। त्यस कारण जो पनि जोइन हुन सक्नुहुन्छ, लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हुन्छ है त। ल त्यति भन्दै आजको भिडियो अलिकति थ्योरीबाट जाउँ है, सिधै चार्टभन्दा यसलाई फालिदिउँ। ओके, आजको हाम्रो टपिकको टाइटल छ नो ब्रेनर बायस। यसमा मैले भनिहालेँ 100% सिस्टम बेस है, दिमाग लाउनु पर्दैन, केही लाउनु पर्दैन, सिम्पल एउटा कुरा सिकेपछि सक्यो है, त्यो खालको यो चाहिँ। अब यसमा मैले पहिलाको भिडियोमा भनिसकेको थिएँ, जस्तै इन्स्टिट्युसनल इएमए होइन भनेको तपाईँको अलिकति यो ब्याङ्कको ट्रेडरहरूले युज गर्ने इएमए भनेको एउटा 9 हो, एउटा 18 हो, एउटा 40 हो, तिनवटा। हामीले चाहिँ आज यो दुईवटा लिँदैछौँ, 9 र 18, बायस पत्ता लगाउनको लागि। यो कुरा सबैलाई थाहा छ। सिम्पल के थाहा छ भने 9 यो भयो, 18 यो भयो, 9ले 18लाई अप क्रस गर्यो, के हो त यो? यो माथि गएको हो कि तल गएको? यति त बुझ्नै पर्यो होइन, माथि गएको हो यो भनेको। यस्तै यसको रिभर्स भनेको 9 तल छ 18 माथि छ भने त्यो तल गएको है, यति हो यहाँ थाहा पाउनु पर्ने। तर अलिकति के छ भने टाइम फ्रेम, मान्छेले होइन इन्डिकेटर लगाएर, एक त मैले भनिहालेँ मलाई यो इन्डिकेटर युज गर्नेमा मान्छेलाई गन्दिनँ, तर आफैले आज यही दिँदैछु है, किन भन्दा त्यही हजुरकै समस्या बुझेर। इन्डिकेटरबाट नि मैले भने नि थोरै प्रफिट होला, प्रफिटेबल हुने छन् कि, तर प्रफिटेबल नहुनेको मेन मिस्टेक भनेको इन्डिकेटर 9 राख्नु कि 18 राख्नु, 18 राख्नु कि 40 राख्नु, त्यो नम्बरमा केही म्याटर गर्दैन कि। म्याटर गर्ने भनेको यो टाइम फ्रेममा हो, यसमा मान्छेलाई युज गर्नै आउँदैन, कसरी युज गर्ने त होइन। अनि मान्छे के गर्छ, 9लाई 10 बनाएर बस्छ, के मतलब त 10 होस् कि 9 होस्, मार्केटले त्यो म यसले 9 र 18 राखेर अप क्रस गऱ्यो भने चाहिँ म बल्ल माथि जान्छु भने त बस्दैन। मार्केटलाई इन्डिकेटरको मतलबै छैन, यति कुरा चाहिँ बुझौँ होइन। यो हजुर नम्बर चेन्ज गरेर यदि एउटा हजुरले जस्तै इन्डिकेटर युज गर्नुहुन्छ र दुईवटा नम्बर युज गरेर कमाउन सक्नुभएको छैन भने नम्बर जतिसुकै फेर्नुहोस्, जिन्दगीभर जहाँको त्यही। यो कुरा चाहिँ 100% क्लियर हुनु होला होइन। मैले भने नि कहाँ छ पहिला मिस्टेक त्यो त पत्ता लगाउनु पऱ्यो नि। इन्डिकेटरको नम्बर चेन्ज गरेर हुन्छ, आरएसआई 14मा कमाइन 40 राखेर हुन्छ है। त्यही भएर टाइम फ्रेम ल हेर, यो कुराहरू क्लियर हुन्, ट्राई गर्नु है। मैले भनेको कुराहरू मजाले ट्राई गर्नु।
हेर्नु है, ब्याक टेस्ट गर्नु। अब कतिले चाहिँ मलाई यो नेपालको ब्याक टेस्ट कसरी गर्ने भन्नुहुन्छ त मलाई थाहा छैन। अब यहाँको खोइ यो के अरे यो रिप्लेको सायद यो अलिकति फिचर लिन मिल्छ होला। अब हजारौँ लाखौँ डुबाइसक्नुभयो होइन, एउटा त्यो ब्याक टेस्टवाला फिचर किन्न मिल्छ भने किन्नुहोस्, 4000 पर्ला 5000 पर्ला मलाई थाहा छैन होइन। आफ्नो इन्भेस्ट गर्नु चाहिँ डराउने, मार्केटमा पैसा हाल्छ नडराउने, त्यस्तो मान्छेले कहिले कमाउनु है। यो कुरा चाहिँ क्लियर हुनुहोस्। म टाइम फ्रेम सिम्पल दिमाग लाउनु पर्ने, डेली सेल्ली खल्ली बल्ली गयो, विकली र 1 आवर है। त्यो इएमएबाट बायस थाहा पाउने मान्छेहरूको लागि हो यो, फेरि बायसको लागि मात्र हो, बायसको लागि मात्र, नेप्सेको लागि मात्र। फेरि यो कुरो चाहिँ एकदमै स्टकमा त हजुरको कामै छैन, हरेक स्टकको क्यारेक्टर फरक हुन्छ हैन। अनि एउटा स्टकमा त्यही स्ट्राटेजी, अर्को स्टकमा त्यही स्ट्राटेजी हुँदैन। स्टकमा त मैले आजसम्म जे जति दुःख गरेर बनाएँ भिडियो, त्यही भिडियो नै फलो गर्ने, सिम्पल। यसले कमाउनु भयो त त्यत्रो किन एसएमसी लिएर आउनु पर्थ्यो, पर्थेन नि त होइन। यो भनेको जस्ट नेप्से बायसको लागि मात्रै हो। यसमा के छ हाम्रो विकली बायस के हुन्छ भनेर छुट्याउन पर्दैन, जस्ट हामी बायस अप ट्रेन्डमा छौँ कि डाउन ट्रेन्डमा छौँ त्यो मात्र छुट्याउने हो कि है। ल यो कुरा चाहिँ बुझौँ विकली र 1H मा। अब कसरी हेर्छौँ, जस्तै नेप्से अब बुझौँ है, इम्पोर्टेन्ट कुरो बल्ल गर्छु म। नेप्से विकमा के छ, 9 क्रसेस 18 अपमा भनेको यो 9 हो, यो 18 भनेपछि विकमा 9ले 18लाई माथि क्रस गरेको छ भने अप ट्रेन्ड हो, तल क्रस गरेको छ भने डाउन ट्रेन्ड हो। एउटा कुरा। अब मान्छेले यत्तिकै भरमा लगेर पैसा हाल्छ, त्यही भएर डुब्छ। मैले भने टाइम फ्रेममा मान्छेको कन्फ्युजन कहिले पनि क्लियर भएको छैन। कतिवटा भिडियो हेरिसक्नुभयो, कति नलेज लिइसक्नुभयो, यो इएमए भनेको सबैलाई थाहा छ, फुल फर्म के हो, इएमए भनेको के सबैलाई थाहा छ। कतिवटा भिडियो हेर्नुभयो, कमाउनु भयो त, कमाउनु भएको छैन। मैले समस्या इएमए चुज गर्नुमा रहेछ, इएमए चुज गर्नुमा रहेछ होइन नि त। त्यो भनेको टाइम फ्रेम मिलाउन नसक्नु हो है। ल हेरौँ, सिम्पल बनाइदिन्छु म, एकदमै सिम्पल बनाइदिन्छु। विकलीमा 9 क्रसेस 18 अपमा भनेको यस्तो अप ट्रेन्ड सिम्पल। 1H मा सेम भनेको 9 माथि नै हुनु पर्यो, 18 तल नै हुनु पर्यो, सिद्धो। नेप्सेमा यति देख्नु भएको छ भने बायस ठिक छ, एकचोटि लगाएर हेर्नुहोस्, ब्याक टेस्ट गर्नुहोस्, के किन्न पर्छ किन्नुहोस् होइन, त्यो लगाएर एकचोटि हेर्नुहोस्। 1H मा 9 अप क्रस हुनु पर्यो 18 भन्दा, विकलीमा 9 अप क्रस हुनु पर्यो 18 भन्दा। यो बेलासम्म हामी बायसमा ठिक छौँ। अब अर्को केस आउँछ, यो हामीलाई चाहिने केस है। अब अर्को केस भनेको के, विकलीमा 9 माथि छ 18 छ, अनि 1H मा तपाईँको 18 माथि छ 9 मुनि छ, यो क्रस हो है। ल यो भयो भने यसमा मान्छेले एक्ट गर्यो भने त मान्छे डुब्यो, सिम्पल। विकलीमा मात्र 9ले 18लाई क्रस गरेर भएन, 1H मा पनि 9ले 18लाई क्रस गरेर बसेको हुनु पर्यो, अप क्रस। नो ब्रेनर, दिमागै लाउनु नपर्ने, त्यही भएर नामै no brainer, no brainer strategy हो यो। यो पत्ता लगाउनुहोस्, अनि जबसम्म अप ट्रेन्ड हुन्छ तबसम्म स्टकहरू हेर्दै जानुहोस् होइन। स्टकहरूको त मैले कसरी चुज गर्ने भिडियोहरू टन्नै बनाइसकेँ है। ल यो चाहिँ एकदमै नो ब्रेनर बायस, कसैलाई रिसर्चै गर्नु छैन, यसमा दुःखै गर्नु छैन, विकली बायसै छुट्याउनु छैन भने विकली 9ले 18लाई अप क्रस हुन्जेलसम्म चुप लाएर बस्ने, 1Hले 9ले 18 हुन्जेलसम्म चुप लाएर बस्ने भने त बायस अप हो भनेर मान्ने। जब विकली चाहिँ 9 र 18 अप क्रस छ तर 1Hले यस्तो रियाक्सन दिने बित्तिकै एक्टै गर्ने होइन कि ट्रेडरले होइन, यो एक्टै गर्ने होइन, सक्यो, मोमेन्टमै गायब है। विकलीको अप ट्रेन्डलाई प्रुभ गर्ने भनेको 1Hको मोमेन्टमले हो। 1Hको मोमेन्टम कसरी थाहा हुन्छ, 9 माथि हुनु पऱ्यो 18 तल हुनु पऱ्यो। ल यति हो होइन। ल यसलाई अब चार्टमा हेरौँ हामीले है। म अलिकति के छक्क परेको छु भने मेरो ग्रुपमा यति करेक्सन आयो, भुइँचालो आयो क्या, अनि यसमा के गर्ने त, यसमा के गर्ने, रातो बन्नै नहुने हो त भने, हजुरले घाटा खानै नहुने हो त, त्यो त होइन नि त। यो ग्रुपको लागि मात्र भने होइन, सबैलाई भनेको यो। मैले भने नि जसको विक, यहाँ एउटा फेयर भ्यालु ग्याप र अर्डर ब्लकको एउटा सिक्रेट कुरा छ, त्यो चाहिँ म अर्को भिडियोमा भन्छु होइन। तपाईँको हजुरको योभन्दा अगाडि के थियो, हरियो क्यान्डल थियो। अब यो विक प्रायःको मैले पोल चलाएँ मेरो ग्रुपमा पनि, रिजनहरू एकदम राम्रो राम्रो लजिकल रिजनहरू दिनुभयो। अनि कतिको चाहिँ बेरिस छ, कतिको बुलिस छ, जस बुलिसले जितेको छ, 50 भन्दा माथि त बुलिसै छ, बेरिस चाहिँ लगभग 10 भन्दा मुनि नै छ होइन। अनि मैले भने नि हजुरलाई यो कुरा मैले कतिचोटि भनौँ, जस्तै यो विक हजुरको लागि ग्रिन हो भने है, फेरि बायस बुलिस हुनलाई मात्र, हजुरको यदि यो विक बायस बुलिस छ भन्ने कन्फिडेन्स छ भने यहाँ तल इन्ट्री गर्नु भने त म्यानिपुलेसन इन्ट्री होइन। अब यहाँबाट मार्केट माथि गयो भने त हजुर त यो विक भनेको छेसकोमा बाई गर्नुभयो नि त। अघिल्लो विक त्यही भएन, अघिल्लो विक पनि सायद आइतबार रेड क्यान्डल बनेको थियो होइन, त्यसको विक हो नि त यो त। अनि यसमा इन्ट्री गर्नेले यत्रो प्रफिट कमाएन है। हो, पहिला अलिकति लजिकल भएर हेर्न सिकौँ के होइन। अब ल आज रेड बन्यो, अब मार्केट हुनसक्छ रेडै जान सक्छ, 100% मिल्नेमा त घर खेतै बेचेर हाले नै हुन्थ्यो। किन यो लजिक, किन स्टप लस लाउनु पर्थ्यो, किन टेक प्रफिट हाल्नु पर्थ्यो? 100% हो भने त स्टप लस हालेकै थियो, 100% हुँदैन भनेर त हालेको नि है। यो कुरा चाहिँ पहिला क्लियरली बुझौँ। ल हेरौँ, हाम्रो सिम्पल छ है यो। अब के गरौँ भने जस्तै ब्रस लिउँ एउटा, कहाँबाट क्रस छ, अप क्रस हेरौँ, कहाँनिर छ, यहाँनिर छ। यो चाहिँ के हो भने हजुरको यो लाइनलाई अलिकति मजाले जुम गरेर हेरौँ है। यो पहेँलो लाइन छ, पहेँलो लाइन भनेको 9 हो, हरियो लाइन भनेको 18 हो है। यो चाहिँ क्लियर हौँ। हाम्रो कहाँबाट क्रस छ, यहाँबाट क्रस छ। यो डेट भनेको हाम्रो लगभग तपाईँको जेठको 6 गते, जेठबाट हजुरको लगभग हाम्रो यो अघिल्लो वर्षको जेठबाट अप क्रस छ, अहिलेसम्म डाउन क्रस हुन सकेको छैन होइन। भनिसकेपछि यहाँबाट हामीले यहाँसम्म जति पनि बाई हेर्न सक्थ्यौँ, किनभने हामी विकली चाहिँ के छौँ, अपमा छौँ। यो चाहिँ क्लियर भयो होइन। अनि यति चाहिँ बुझौँ है, विकलीले तल क्रस गऱ्यो भने त सकियो, डाउन ट्रेन्डै भयो बायसको लागि होइन। अनि वान एचको पनि हेरौँ है, जस्तै हाम्रो विक भनेको के हो होइन, विकली चार्टमा 9 माथि छ, 18 मुनि छ अहिलेसम्म, भनेपछि विकली बायस बुलिसै छ, सकियो। यो भनेको हरेक हप्ता ग्रिन क्यान्डल भनेको होइन, त्यो भनेको जस्ट हामी बायस चाहिँ अहिले अप ट्रेन्डमा छौँ मात्र भनेको है। अनि त्यसपछि हामी जाउँ वान एचमा। वान एचमा मैले अर्को चार्ट बनाएर राखेको छु, ल हेरौँ होइन। यो चाहिँ 1 घन्टाको, त्यसपछि 1 घन्टाको हामी के छ है, सिम्पल हेरौँ है। जस्तै अप क्रस कहाँ छ 1 घन्टाको, हजुरको रेड यो भयो, यो भयो यहाँ छ, ए येल्लो र ग्रिन, ओके। ल हेरौँ। भनेपछि विकली त हाम्रो जेठदेखि नै, अघिल्लो महिनाको जेठदेखि, अघिल्लो वर्षको जेठदेखि नै अपमा छौँ एभरेज अनुसार होइन। तर वान एचमा त्यस्तो छ त छैन नि त। यस्तोमा विकली यो टाइम पिरियडमा हजुरको 9 माथि नै छ, 18 मुनि नै छ भनेको अप ट्रेन्डमै थियौँ, तर वान एचले यहाँ डाउन ट्रेन्ड कन्फर्म गरिसक्यो। त्यही भएर यस्तोमा एक्ट गर्ने नै होइन जबसम्म अप क्रस हुँदैन। अनि अप क्रस भइसकेपछि त्यसपछि बल्ल, किनभने विकली पनि अप क्रसमा छ, 9 माथि 18 तल छ, वान एचमा पनि अप क्रसमा, फेरि डाउन ट्रेन्ड आयो चुप लागेर बस्ने, फेरि अप ट्रेन्ड आयो एक्ट गर्ने, सक्यो। नेप्सेको बायससँग हिँड्न छ भने होइन। भनिसकेपछि अब यसमा अलिकति एडभान्स जाने हो भने हजुरले के थप्न सक्नुहुन्छ भने प्रिभियस लो र हाईको यो हामी ऊ थप्न सक्छौँ है त यसमा। ल यो यता उता गर्नु कसरी हो, यसलाई अहिले हटाउँ है। ओके ल यो गरेपछि जाँदो रहेछ होइन, ठिक छ। यो चाहिँ यसरी हेरौँ है, यहाँ ठ्याक्कै एक्ज्याक्ट भएको छैन यो डिजिटल बोर्डको सिस्टम। यो प्रिभियस लो यो भयो, प्रिभियस हाई यो भयो, 50% भन्दा मुनि आयो नि त, डिस्काउन्ट जोनमा आयो, नेप्से डिस्काउन्ट जोनमा छ। विकली 9 माथि छ, 18 मुनि छ, अप ट्रेन्डमा छ। वान एच पनि 9 माथि छ, 18 मुनि छ, अनि डिस्काउन्ट जोनमा छ। भनेपछि ठिक छ। अहिलेसम्म हामी यो भयो भने त स्टकहरू हेर्ने बेला मान्छे एउटै रेड क्यान्डलमा आत्तिसक्यो, यसको मतलब तलै नजाने भन्ने चाहिँ हुँदैन, तर चान्स चाहिँ अब के छ, यो अप ट्रेन्डमै छ भने चाहिँ अप ट्रेन्ड देखाउने चान्स अझै छ।
सिम्पल तिनवटा स्टेप है, विकली 9 माथि 18 मुनि, 1H 9 माथि 18 मुनि, अनि 1Hमा डिस्काउन्ट जोनमा। भनेपछि यो बेलामा कतिपय स्टकहरू तल आएर बसेको छ, अनि यसमा चाहिँ अब त्यो टप टर्नओभरको हेरेर, डिस्काउन्ट जोन हेरेर अथवा मार्केट स्ट्रक्चर सिफ्ट हेरेर अनि इन्ट्री लिने। सिम्पल बायसको लागि तिनवटा स्टेप हैन, विकलीमा हेर्ने अप क्रस, 1Hमा हेर्ने अप क्रस, अनि डिस्काउन्ट जोन हेर्ने, सक्यो। यति हो। किन डिस्काउन्ट जोन हेर्न पऱ्यो? यति नेप्से मुनि आउँदाखेरि त अब धेरै स्टक तल आएर बसेको छ नि त, भनेपछि अलरेडी स्टकहरू पनि डिस्काउन्टमा पाउनु पर्यो हैन। यति हो। जब फेरि 1Hले डाउन क्रस गर्छ हैन, त्यो बेला चाहिँ भएको स्टक ठिक छ, भएको स्टक हाम्रो किन स्टप लस हुन्छ, स्टकले स्टप लस नहानेसम्म ह्याक गर्नु परेन, तर कुनै स्टक थप्न चाहिँ पाइएन कि 1Hमा डाउन क्रस आयो भने। तर पहिले लिइसकेको स्टक छ, स्टप लस हानेको छैन भने त्यसलाई चुप लाएर बस्ने छोडिदिने। किनभने मैले यो क्लास सुरु गर्देखिबाट नि हाम्रो बल्ल अलिकति दिमागमा के छिराएको छ भने नेप्से र स्टकको मुभमेन्ट धेरै फरक हुन्छ। नेप्से त्यो हल्का रेन्ज जस्तोमै छ, तर स्टकहरू कहाँ कहाँ पुगिसक्यो होइन। अहिले फेरि अलिकति रिट्रेस आउँदैछ। यो कुरा चाहिँ बुझौँ, यो तिनवटा स्टेप बुझौँ होइन। अनि स्टप लस नहान्दैसम्म स्टकलाई चाहिँ छोडिदिउँ, यो 1H down trend भए पनि। अनि 1Hमा डाउन ट्रेन्ड आएपछि कुनै स्टक नयाँ लिने काम चाहिँ नगरौँ ट्रेडरले, इन्भेस्टरको आफ्नो स्ट्राटेजी होला है। ल यति हो, यो एकदमै कोर कन्सेप्ट भनिदिएँ मैले होइन। एकचोटि लगाएर हेर्नुहोस् 1Hमा अथवा यो विकली 1Hमा यो तिन स्टेपमा हुँदाखेरि होइन, अनि तपाईँले त्यो स्टकहरू मैले भनेको जसरी लिँदाखेरि रिजल्ट कस्तो कस्तो आएको छ एकचोटि हेर्नुहोस् हिस्ट्रीमा। अब हिस्ट्रीमा हेर्नु छैन होइन, ठिक छ भन्नुहुन्छ भने डेमो लगायो, डेमोमा हेर्नुहोस् केही भएन। किनभने हिस्ट्रीको त टर्नओभरमा कुन कुन थियो, के के थियो, टप टर्नओभर छुट्याउनै नसकिएला, सकिने फिचर नै होला, मलाई थाहा छैन यो चाहिँ। ए छैन भने डेमोमा लिनुहोस् होइन, मलाई त अलिकति यो लाइभमै लिनुपर्छ भन्ने हो भने 10 किता लिनुहोस्, 10 किताले ट्राई गरेर हेर्नुहोस् एटलिस्ट 3 महिना, 3 मन्थ होइन। अनि त्यसपछि चाहिँ रिजल्टको कुरा हामीले 3 महिनापछि नै गरौँला है त। ल आजको भनेको विशेष भनेको काममा धेरै बिजी हुने, चार्टमा धेरै टाइम दिन नसक्ने त्यस्तो मान्छेको लागि यो दिमाग नलगाइकन बायस पत्ता लगाउने कोर कन्सेप्ट। ओके ल, धन्यवाद आजको।